भिन्नलाई प्रतिशतमा रूपान्तर गर्ने प्रक्रिया, अर्थात् भिन्नलाई प्रतिशतमा कसरी बदल्ने भनेर। अब यस्तो प्रश्न चाहिँ यस्तो दिएको छ 3/20 भनेर। अब यो 3/20 भनेको चाहिँ कति प्रतिशत हो त भनेर सोधेको छ। अब यस्तोलाई प्रतिशतमा लैजाँदाखेरि हामीले जहिले पनि यो 20लाई चाहिँ अथवा हरलाई चाहिँ हामीले 100 पुर्याउनु पर्छ भनेको चाहिँ 3/20 गर्ने, अनि यो 20लाई 100 पुर्याउनलाई कतिले गुणान गर्ने त भनेर चेक गर्ने। भनेको चाहिँ 20लाई 100 पुर्याउनलाई 5ले गुणान गर्नुपर्छ। भनेको चाहिँ तल 5ले गुणान गरिसकेपछि माथि पनि कतिले गर्ने, 5ले गर्ने, किनकि 5 र 5 गर्दाखेरि फेरि उही ठाउँमा आउँछ। हामीले चाहिँ यो केही पनि बिगारेका छैनौँ अहिलेसम्म। अब 3 पञ्चे 15 भयो अपन 20 पञ्चे 100 भयो। हाम्रो हर चाहिँ कति भयो, 100 भयो। अब हर 100 भइसकेपछि चाहिँ हाम्रो प्रतिशत चाहिँ के हो त भन्दाखेरि अंश नै हाम्रो प्रतिशत हो। भनेको चाहिँ यो 3/20 भनेको चाहिँ कति प्रतिशत रहेछ भन्दा 15% रहेछ। यसरी चाहिँ हाम्रो प्रतिशतमा निकाल्ने गरिन्छ, केलाई भन्दाखेरि भिन्नलाई।